नेपालमा कृषि क्रान्तिको नारा खुबै भन्किन्छ। सरकारले बजेट भाषणदेखि हरेक वर्षको नीति कार्यक्रम तथा योजनामा कृषि क्षेत्रलाई प्राथमिकतामा राखिरहेको दावी गर्छ, तर वास्तविकता भने फरक छ। किसानहरूले आफ्नो श्रम पसिनाको उचित मूल्य पाउन पटक पटक आन्दोलन गर्नुपर्ने बाध्यता छ। नेपालमा किसानका लागि सडकको बास सामान्य हुँदै गएको छ। पछिल्ला वर्षहरूमा खेतबारीमा काम तर आन्दोलनका लागि सडकमा उनीहरूको उपस्थिति बढी देखिन थालेको छ। आजको दिनमा पनि कृषि प्रधान देशका किसान सडकमा छन्। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समिति लगायतले गत आर्थिक वर्षको उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्नुपर्ने भन्दै माइतीघरमा प्रदर्शन गरिरहेका हुन्। 2066 सालदेखि निरन्तर प्राप्त गर्दै आइरहेको अनुदान रकम कटौती हुँदा उखु किसान आन्दोलित भएका हुन्। उखुको कुल 1 अर्ब 60 करोड रुपैयाँ अनुदान रकम सरकारले भुक्तानी गर्न बाँकी छ। यसअघि सरकारले उखुको प्रति क्विन्टल मूल्य 655 रुपैयाँ तोकेको थियो, जसमा चिनी उद्योगले 585 र सरकारले 70 रुपैयाँ अनुदान दिने व्यवस्था थियो। तर चालु आर्थिक वर्ष 2082-83 को बजेटमा सरकारले बजेट अभाव देखाउँदै अनुदान रकम आधा घटाएर प्रति क्विन्टल 35 रुपैयाँमा झारेको छ। किसानहरूले यो रकम अस्वीकार गर्दै पुरानै 70 रुपैयाँ नै कायम गर्न माग गरिरहेका छन्। प्रदर्शनमा बोल्दै उखु उत्पादक संघ महोत्तरी जिल्लाको पूर्व अध्यक्ष उत्तम सिंह राणाले प्रत्येक वर्ष उखु 70 रुपैयाँ अनुदानमा पाएका थिए, तर अहिले सरकारले कटौती गरेको भन्दै प्रदर्शन गरिरहेको बताए।
70 रुपियाँ जुन अनुदान रकम भन्ने थियो नि उखुको प्रति क्विन्टल, यसपालि चाहिँ आएको 10 वर्षदेखि कन्टिन्यू पाइरहेको थियो। यो वर्ष चाहिँ सरकारले कटौती गरिदिएछ। त्यही 70 रुपियाँ भुक्तानी गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ सबै किसानहरू।
अब तपाईँहरूको माग के हो खासमा?
हाम्रो चाहिँ त्यो जुन 70 रुपियाँ हामीले पाइआएको रकम छ नि, त्यो अविलम्ब चाहिँ सरकारले हामीलाई भुक्तानी गरोस् भन्ने हाम्रो माग हो।
जुनसुकै किसिमका कृषक हुन्, उनीहरूको आम्दानीको स्रोत भनेको उत्पादन भएको बाली नै हो। अहिले काठमाडौँमा आन्दोलनमा रहेका उखु किसानहरूको आय आर्जनको स्रोत उखु खेती नै हो। तर राज्यको उपेक्षाले नै उखु खेतीप्रति किसानहरूको आकर्षण घट्दै गएको छ। सरकारले दिने भनेको अनुदानको रकम समेत किसानले समयमै सहजै पाउन सकिरहेका छैनन्। सरकारले कृषि प्राथमिकता भन्दै ठूलो ठूलो घोषणा त गर्छ, तर किसानको दुःख पीडा र माग पूरा गर्ने व्यवहारिक नीति ल्याउन सकिरहेको छैन, जसका कारण कृषि क्रान्तिको नारा प्रचारमा मात्र सीमित हुन पुगेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।